श्रीमद्भागवत महापुराण मङ्गलाचरण र भागवत कथाको उपक्रम। सचिनानन्दन स्वरूप तीन किसिमका ताप नाश गर्ने विश्वको उत्पत्तिका कारण भएका भगवानलाई प्रणाम गर्दछु। एकपटक नारद ऋषि तीर्थयात्राको क्रममा हुनुहुन्थ्यो। उहाँले सत्सङ्ग गर्ने सन्दर्भमा निस्कनुभएका सनकादि, सनक, सनन्दन र सनातन र सनत कुमार चार कुमारहरूलाई भेट्नुभयो। सनकादि ऋषिहरूले पनि नारदलाई खिन्न अवस्थामा देखेर खिन्नताको कारण सोध्नुभयो। नारदले सत्य हराएको र अशान्ति व्याप्त भएकोले आफू दुखित भएको बताउनुभयो। यसको निवारणको निम्ति श्रीमद्भागवत श्रवण गर्नुपर्दछ भन्ने सल्लाह पनि दिनुभयो। सुखदेवले राजा परीक्षितलाई श्रीमद्भागवत कथा सुनाउँदा देवताहरूले अमृतको घडासँग श्रीमद्भागवत कथा साट्न आउँदा असफल भएको प्रसङ्ग पनि बताउनुभयो। यसैबीच शौनकादि ऋषिहरूको प्रश्नको जवाफ दिँदै सूत पौराणिकले भन्नुभयो, हे शौनकादि ऋषिहरू हो, कली दुःखदायी छ। कलीमा वर्णाश्रम र धर्म र आचरण पालन गरिँदैन। एकपटक देवर्षि नारद मुनि घुम्दै भारतवर्षका तीर्थयात्रामा जाँदै गर्दा वृन्दावनको यमुना किनारामा तरुणी आमा र उनका दुईवटा बुढा छोरा देखेर तिमीहरू को हौ भनेर सोध्नुभयो। तरुणी आमाले आफू भक्ति र उनका छोराहरू ज्ञान र वैराग्य भनेर चिनाइन्। भक्तिले नारदलाई आमा, तरुणी र छोरा बुढा हुनुको कारण पनि सोधिन्। नारदले भक्तिको दुःख मुक्तिको उपायको रूपमा भन्नुभयो, तिमी वृन्दावनमा आएकी छौ, यहाँ भक्ति रहेको छ, तर कलीले गर्दा ज्ञान र वैराग्यको अनुसरण छैन। यसैले तिम्रा छोरा कलिकालको कारणले बुढा भएका हुन्। यो सुनेर भक्तिले अबको बाटो के हुन्छ भनी सोधिन्। नारदले भन्नुभयो, पृथ्वी भारित भएकी छिन्। भगवान वैकुण्ठ गएको दिनबाट कली प्रारम्भ भएको छ। कलीमा मान्छेहरू अभक्ष्य भक्षण गर्ने, वेश्यावृत्ति गर्ने, मुक्तिको बाटो नलाग्ने र छोराछोरी जन्माउन मात्र सक्षम छन्। यसैले कलीमा उद्धार र मुक्ति चाहने हो भने एकमात्र बाटो भगवानको कीर्तन नै हो। नारदको यस्तो अमृतमय उपदेश सुनेपछि आदर सुनाउँदै ध्रुव पदको आकांक्षी भक्तिले भन्न थालिन्। नारदले सनकादि मुनिहरूसँग ज्ञान वैराग्यका समस्याबारे जिज्ञासा राख्नुभयो। नारद मुनिले भक्तिले चिन्ता नगर्न र भगवानलाई सम्झन सल्लाह दिनुभयो। जुन भगवानले पार्वतीलाई सुरक्षा दिनुभएको थियो, उनै भगवानले तिम्रो पनि रक्षा गर्नुहुन्छ भनेर सम्झाउनुभयो। भक्तिले पनि नारदलाई आफ्ना बुढा छोराहरूलाई जगाइदिन आग्रह गरिन्। भक्तिको आग्रह अनुसार नारदले ज्ञान र वैराग्यलाई उठाउन कानमा मुख लगेर बोलाउनु भयो। अलिकति उठे जस्तो गरे पनि उनीहरू पुनः सुते। नारदले ज्ञान र वैराग्यलाई जगाउन धेरै प्रयास गर्नुभयो, तर पनि तिनीहरू उठेनन्। नारद दुखित हुनुभयो। दुखित भएका नारदलाई आकाशवाणी भयो, सत्कर्म गर, प्रयास गर। नारदले मनमा प्रयास कसरी गर्ने र के सत्सङ्ग गर्ने, के उपाय गरो भने यिनीहरू उठ्छन् भन्ने सोचमा नारद व्यग्र हुनुभयो। ज्ञान र वैराग्य नउठेपछि नारद उपायको खोजी गर्दै तीर्थयात्रामा निस्कनुभयो। यात्राको क्रममा नारदले धेरै ऋषि महर्षिहरूसँग पनि भेट्नुभयो र ज्ञान र वैराग्यको घटना बताएर तिनीहरूलाई उठाउने जगाउने उपाय सोध्नुभयो, तर कसैबाट पनि अनुकूल जवाफ पाउनु भएन। यसैबीच नारद बदरिकाश्रम पुग्नुभयो। नारदले बदरिकाश्रममा सनकादि चार मुनिहरूलाई भेट्नुभयो। नारदले सनकादि मुनिसँग पनि ज्ञान वैराग्यलाई जगाउने उपाय सोध्नुभयो। नारदले बताएको घटना र चिन्ता सुनेर सनकादि ऋषिहरूले श्रीमद्भागवतको अनुशील गर्नु र भगवान श्रीकृष्णप्रति भक्ति गर्नु नै एकमात्र उपाय हुने बताइदिनुभयो। भागवतमा भएको मुक्ति शक्तिको निरूपण। नारद ऋषिले सनकादि मुनिहरूसँग भक्ति, ज्ञान र वैराग्यको दुःख मुक्तको लागि हरिद्वारमा नै भगवान भागवत कथा यज्ञ प्रारम्भ गर्ने निर्णय गर्नुभयो र सनकादि मुनिहरूसँग भागवत कथा श्रवणको विधि सोध्नुभयो। सनकादि मुनिहरूले पनि हरिद्वारको आनन्द घाटमा भागवत शुकदेव स्वामीले राजा परीक्षितलाई बताएको ज्ञानोपदेश सुन्ने सल्लाह दिनुभयो र भन्नुभयो, भागवत श्रवणमा नै भक्ति, ज्ञान र वैराग्यको अवस्था र स्थान निरूपण हुनेछ। कथा सुन्न सारा देवर्षि ब्रह्मर्षिहरूका अतिरिक्त तरु लता वेद वेदान्त तीर्थ सबै आए। नआएकालाई पनि भृगुले सुन्न आउन सम्झाउनु भयो। सर्वत्र जय जयकार हुन थालो। सर्वप्रथम सनकादि मुनिहरूले नारदलाई भागवतको महात्म्य र महत्त्व सुनाउनुभयो। भागवत श्रवणबाट नै तीर्थ स्नान दानको भन्दा बढी पुण्य प्राप्त हुने र ठुला ठुला राजसूय यज्ञभन्दा बढी पुण्य मिल्ने भागवत कथा श्रवण नै हो भनी स्पष्ट पार्नुभयो। सनकादि मुनिहरूले कलियुगमा योगक्षेमको लागि भागवत श्रवणभन्दा अर्को कुनै पुण्यदायक उपाय नभएको पनि स्पष्ट गर्नुभयो। सुतले सनकादिलाई भन्नुभयो, भगवान कृष्णले धरती छोडेर परमपदमा जान लाग्दा उद्धवले सोधे, अब कली आउन लागेको छ। कली लागेपछि अधर्मको भारले थिचिएकी गोरूपा पृथ्वीले कसको शरण लिने छिन्? भक्तहरू कसको शरणमा जानेछन्? यो सुनेपछि सुतले सनकादि ऋषिहरूलाई भन्नुभयो, भगवानले आफ्नो शक्ति भागवतमा राखिदिनु भएको छ। यसरी सनकादिले नारदलाई भागवतको महत्त्व बताइरहँदा भागवत कथा श्रवण गर्ने श्रोताहरू भक्त, ज्ञानी र वैराग्य हुन साथ भक्ति पनि सोही कथा मण्डपमा आफ्ना तरुण भइसकेका छोरा ज्ञान र वैराग्यलाई लिएर आइन् र भनिन्, कलियुगमा म नष्ट प्राय भइसकेको थिएँ। भागवत कथाको महत्त्व श्रवणले मलाई जगाइदिनुभयो। अब म कहाँ बस्छु? यो सुनेर ब्रह्मादि देवताहरूले उनीहरूलाई भक्तहरूको हृदयमा बस्ने निर्देशन दिनुभयो। धुन्धुकारी र गोकर्णको जन्म। सुत पौराणिकले सनकादि ऋषिहरूलाई भागवत कथा सुनाउँदै भन्नुभयो। सनकादि ऋषिहरूले भागवत कथाको महत्त्व बताउन सुरु गर्नुभएपछि श्रोताहरूमा भक्तिले वास गरिसकेपछि भक्तहरूमा अलौकिक भक्तिको प्रादुर्भाव भएको प्रत्यक्ष अनुभव भयो। स्वयं भगवान भक्तिको रूपमा प्रकट हुनुभयो र सबैलाई दर्शन दिनुभयो। मुनिहरूको दिव्य भागवत कथाको उपदेश सुनिसकेपछि नारदजी सनकादि मुनिहरूलाई भन्नुहुन्छ, आज मैले सप्ताह श्रवणको अलौकिक महिमा सुनेर अनुभव पनि गरेँ। भक्तिको प्रादुर्भावले दुष्ट र पशुहरू समेत निष्पापी भएका छन्। म अत्यन्त हर्षित भएको छु। अब मलाई भन्नुहोस्, कस्ता कस्ता प्राणीहरू भागवत कथा श्रवणबाट पवित्र हुन्छन्? सनकादि मुनिहरू भन्नुहुन्छ, सधैँ पाप कर्म गर्ने, क्रोधी, कुटिल, दुराचारी, व्यभिचारी र कामपरायणहरू पनि भागवत श्रवणबाट पवित्र हुन्छन्। यसबारेमा एउटा कथा सुन्नुहोस् भनी कथा सुनाउन थाल्नुभयो। पूर्वकालमा तुङ्गभद्रा नदी किनारामा एकजना नैष्ठिक धर्मात्मा आत्मदेव नामका ब्राह्मण बस्दथे। तिनकी पत्नी जिद्दीवाल थिइन्। उनको नाम धुन्धुली थियो। सन्तान नभएर आत्मदेव दुखित थिए। सन्तानको इच्छा गर्ने आत्मदेवले एक दिन जङ्गलतिर गएको अवस्थामा एकजना योगीलाई भेटे। दुखी भएका आत्मदेवलाई देखेर योगीले दुःखको कारण सन्तान नहुनु रहेछ भन्ने बुझे। योगीले गरेर तिमीलाई यस जन्ममा सन्तान छैन भन्ने बुझाए पनि आत्मदेवले सन्तान नभई आत्महत्या गर्ने हठ देखाएकी योगीले उनलाई एउटा फल दिएर भने, यो फल पत्नीलाई खान दिनु, छोरा हुनेछ। आत्मदेव अत्यन्त खुसी भए। खुसी भएका आत्मदेवले फल ल्याएर पत्नीलाई दिए। पत्नीले फल खाइसकेपछि गर्भधारण हुने र गर्भधारण भएपछि विभिन्न दुःख हुने सोचेर बहिनीको सल्लाहमा फल परीक्षार्थ गाईलाई दिइन् र बहिनीको छोरालाई आफ्नो छोरा भनेर पतिलाई ढाँट्ने निर्णय गरिन्। बहिनीले छोरा जन्माएपछि दिदीलाई दिइन्। गाईले पनि करिब त्यसै बेलामा अत्यन्त सुन्दर बालक जन्माइन्। आत्मदेवले आफ्नो छोराको नाम धुन्धुकारी र गाईले जन्माएको बच्चाको नाम गोकर्ण राखे। धुन्धुकारी र गोकर्ण दुवै साथसाथै हुर्किए, तर धुन्धुकारी मूर्ख र गोकर्ण ज्ञानी भए। धुन्धुकारी हुर्केर ठुलो भएपछि दुष्कर्म गरेर बाबु आमालाई पीडा दिन थालो। त्यस बेलामा ज्ञानी गोकर्णले बाबुलाई मोह ममता र मेरो भन्ने मनोभाव त्यागेर दशम स्कन्ध श्रीमद्भागवत पाठ गरेर भगवानको स्मरण गर्ने सल्लाह दिए। धेरै वर्षसम्म वनमा बसेर गोकर्णको उपदेश अनुसार भागवत भक्तिमा मन अर्पण गरेका आत्मदेव भगवानको परम पद प्राप्त गर्न सफल भए। धुन्धुकारीको मुक्ति। सुत पौराणिकले शौनकादि ऋषिहरूले भागवतको महत्त्व बताउँदै भन्नुभयो, मूर्ख धुन्धुकारीले वेश्याहरूसँग सङ्गत गरी आमालाई दुःख दिन थालो। उसले घरको सम्पत्ति सकेपछि चोरी गर्न थालो र चोरेर ल्याएको सम्पत्तिले वेश्याहरूलाई खुसी पार्न थालो। यसरी धेरै सम्पत्ति चोरेर ल्याएपछि पाँचौटी वेश्या पत्नीहरूले सोचे, अब धुन्धुकारीलाई राजाका सिपाहीहरूले समातेर लैजान्छन् र मार्छन्, सम्पत्ति पनि राष्ट्रियकरण हुन्छ र हामीलाई पनि कारागारमा हाल्दछन्। यस्तो शङ्का गरेर आपसमा सल्लाह गरी धुन्धुकारीलाई मार्ने योजना बनाए। सबै पत्नीहरू मिलेर हातखुट्टा बाँधेर पिटे। त्यति गर्दा पनि नमरेपछि उनीहरूले मुखमा आगो हालिदिए। त्यही पीडाले धुन्धुकारी मरो। मरेका लास बाहिर लैजाँदा अरूले थाहा पाउँछन् भन्ने डरले घरमै भित्रै खाल्डो खनेर पुरेर गाउँले छिमेकीलाई पैसा कमाउन गएको बताए। उनीहरू सम्पत्ति लिएर घर छोडेर भागे। मरेको व्यभिचारी धुन्धुकारीलाई उद्धव दैहिक क्रिया समेत नपाएकाले वायुको रूपमा प्रेत भएर घुम्न थालो। एकपटक गोकर्ण तीर्थ यात्राबाट घर गएको बेलामा धुन्धुकारी प्रेतले भेटेर कहिले भेडो, कहिले घोडा, कहिले राँगो आदि भएर तर्साउन थालो। गोकर्णले पनि धैर्य साथ तिमी को हौ, के भएको हो, किन मलाई तर्साउँछौ भनेर सोधे। धुन्धुकारी प्रेतले म तिम्रे दाजु हुँ भनेर आफ्नो दुःखद वृत्तान्त बतायो। गोकर्णले गया श्राद्ध गरिसकेकाले तिम्रो उद्धार हुन्छ भन्दा प्रेतले भनौँ, 100वटा गया श्राद्ध गरे पनि मेरो मुक्ति हुँदैन, अरू उपाय गर। गोकर्णले पनि विभिन्न ऋषिमुनि विद्वान गुरुहरूसँग धुन्धुकारीको मुक्तिको उपाय सोधे। ब्रह्मज्ञानी गुरुहरूले गया श्राद्धबाट मुक्त नभएकालाई मुक्ति दिन सकिँदैन, यदि कुनै उपाय हुन्छ भने सूर्यले बताउन सक्नुहोला। ज्ञानीहरूको कुरा सुनेपछि गोकर्णले सूर्यको गति नै रोकिदिए र धुन्धुकारीको मुक्तिको उपाय बताइदिन आग्रह गरे। सूर्यले श्रीमद्भागवत कथा श्रवणले मुक्ति हुन सक्ने बताउनुभयो। सूर्यले बताउनु भएको उपाय सुनेर आह्लादित बनेका गोकर्णले दाजु धुन्धुकारीको मुक्तिको लागि आफै भागवत कथा भन्न तयार भए। कथा वाचन प्रारम्भ भयो। त्यसैबीच धेरै श्रोता मध्ये धुन्धुकारी प्रेत पनि वायुका रूपमा सात आँख्ला भएको एउटा बाँसमा बसेको गोप्य रूपले सुन्न थालो। हरेक दिन कथा समाप्त हुँदा बाँसको एक आँख्लो फुट्न थालो। कथा समाप्त भएको दिनमा धुन्धुकारी दिव्य देहको रूपमा देखा परे। उनले गोकर्णप्रति कृतज्ञता प्रकट गरे। त्यसैबीच एउटा दिव्य विमान आएर धुन्धुकारीलाई वैकुण्ठ लैजान लाग्यो। त्यस बेलामा गोकर्णले भन्नुभयो, मैले यहाँ उपस्थित सबैको लागि कथा वाचन गरेको थिएँ, सबैले सुन्नु पनि भएको थियो। धुन्धुकारीले मात्र किन मुक्ति प्राप्त भयो? त्यस बेलामा हरिदास विष्णुदूतहरूले भने, ध्यानसँग नसुनेकाले अरू मुक्त भएनन्। यदि मुक्त दिलाउने हो भने पुनः सप्ताह सुनाइदिनुहोस्। गोकर्णले पुनः सप्ताह सुनाएर सबै श्रोतालाई मुक्त बनाइदिनुभयो। त्यस बेला स्वयं भगवान कृष्ण विमानमा बसेर आउनुभयो र गोकर्णलाई अङ्कमाल गर्नुभयो। भागवत सुन्ने सबै श्रोताहरूलाई लिएर वैकुण्ठ जानुभयो। भागवत श्रवण विधि र फल। सनकादि मुनिहरूले ब्रह्मर्षि नारदलाई सप्ताह श्रवणको विधि बताउँदै भन्नुभयो, हे नारद, आश्विन र माघ महिना कथा सुन्नको लागि उत्तम महिना हो। कथाभन्दा विघ्न केही आइपर्छ कि भनेर 5 जना ब्राह्मणलाई वरण गर्नुपर्दछ। कथा लगाउनु अघि प्रशस्त प्रचार प्रसार गर्नुपर्छ। सबैलाई कथा सुन्न आउने निम्त पढाउनु पर्छ। आगन्तुक श्रोताहरूलाई कथा सुन्न बस्ने ठाउँ राम्रो र सुविधाजनक बनाउनुपर्छ र कथा भन्ने र सुन्ने ठाउँको भुइँ लेपन गर्नु, मण्डप सजाउनु, सात लोक तल र सात लोक माथि छन् भन्ने ठान्नु, शङ्का लागेको कुराको जवाफ दिन सक्ने पण्डित राख्नु, सुन्दा एक छाक खानु, फलाहार गर्नु, तर उपास बस्दा कथा सुन्नमा बाधा हुने देखिए खाएर सुन्नु, बाँझी एक पटक मात्र बच्चा जन्माएकी बच्चा मरेकै स्त्रीहरूले विशेष गरेर सुन्नु। कथा सुनिसकेपछि मनन पनि राम्रोसँग गर्नुपर्छ। कथा श्रवण समाप्त भएपछि उदापान गर्नुपर्दछ। उदापान गर्न नसक्ने अकिञ्चन गरिब छ भने सुन्ने मात्र पनि पुण्य मिल्छ। भागवत कथा लगाउँदा विवाहमा जतिकै खर्च लाग्ने कल्पना गर्नु, वित्त साठ्य कन्जुसाइ नगर्नु। सनकादिले नारदका अगाडि भक्ति ज्ञान वैराग्यलाई कथा सुनाइसक्ने बित्तिकै उनीहरू तरुण भएका थिए। कथा श्रवणकै समयमा 16 वर्षे व्यासपुत्र शुकदेव स्वामी त्यही आइपुग्नुभयो। उहाँले पनि भाग्य भएकाले मात्र भागवत सुन्न पाउनेछन् भनी भागवत श्रवणको महत्त्व बताउनुभयो। त्यस बेलामा पनि भगवान नारायण स्वयं त्यहाँ आउनुभयो। त्यहाँ त्यसबेला इन्द्र, प्रहलाद, उद्धव, अर्जुन आदि पनि आउनुभयो। सबैजनाले भगवानको पूजा गर्नुभयो। त्यस बेलामा भागवत श्रवण कीर्तनको महत्त्वको उत्सव हेर्न शिव पार्वती पनि त्यहाँ आउनुभयो। प्रहलादले ताल, उद्धवले काँस्य, नारदले वीणा र इन्द्रले मादल बजाएर कीर्तनलाई आनन्दमय बनाउनुभयो। भगवानले भागवत श्रोताहरूले वरदान माग्नुभयो। भक्तहरूले पनि मुक्तिको वरदान मागे। भगवानले तथास्तु भन्नुभएको थियो। स्वयं शुकदेवले भगवानको पूजा आराधना गर्नुभएको थियो। संसार रूपी सागरबाट तर्न सकिने, तापत्रयबाट मुक्ति पाइने र सम्पूर्ण पाप नाश भई भगवानको धाममा पुग्न सकिने श्रीमद्भागवत कथा श्रवण हो। शुद्ध वैष्णव मनले श्रीमद्भागवत कथा सुन्नु पर्दछ। पाठ सुरु गर्नुभन्दा अगाडि प्राणायाम गर्नु, मङ्गल पाठ गर्नु, वासुदेव भगवानलाई पूजा गर्नु, ओम नमो भगवते वासुदेवाय भन्ने द्वादशरी मन्त्र पाठ गर्नु, करन्यास र अग्न्यास गर्नु, भगवानको स्तुति गर्नु र सुनेको कुरा मनमा धारण गर्नु। त्यसपछि भागवत पाठ आरम्भ गर्नुपर्दछ। मङ्गलाचरण। जुन परमेश्वरबाट यो जगतको सृष्टि, स्थिति र लय भइरहन्छ, जुन परमेश्वर घडाका कारण रूप मृत्तिकामा व्याप्त भइरहेका छन्, त्यस्ता सत्य परमेश्वर परमात्माको ध्यान गर्दछौँ। श्रीमद्भागवत कथामा निष्कपट परम धर्मको निरूपण गरिएको छ, जसबाट सज्जनहरूले भक्ति, ज्ञान र वैराग्य प्राप्त गरी मोक्ष लाभ गर्न सक्दछन्। श्रीमद्भागवतको अत्यन्त महत्त्वपूर्ण मुक्तिदायक परम ज्ञान स्वरूप कल्पवृक्ष ग्रन्थ हो। शुकदेवले सुख रूपमा बताउनु भएको यो ग्रन्थको कुनै पनि कुरा फ्याल्न पर्ने छैन। शरीरमा चेतना भएसम्म यो ग्रन्थ मार्फत भागवत रसको पालना गर्नु जरुरी पर्दछ। शौनकादि ऋषिका छवटा प्रश्न। एकपटक शौनकादि ऋषिहरू कलिका त्रासमा भागवत पद प्राप्तिको कामनाले हजारौँ वर्षमा पुरा हुन नसक्ने यज्ञ गरेर नैमिषारण्यमा बसेका थिए। त्यसबेला पापको लेश पनि नभएका धर्मशास्त्रका विज्ञ सुत पौराणिक त्यहीँ आइपुग्नुभयो। सुत पौराणिकलाई आफ्नो अगाडि देखेर शौनकादि ऋषिहरूले पनि प्रश्नहरू सोध्नुभयो। कलियुगमा प्राणीको लागि परम कल्याणको बाटो के होला? छोटो आयु भएको, बुद्धि नभएका र भाग्यले ठगिएका कलिका मान्छेको लागि सारभूत र परोपकारी विषय के हुन्छ? भगवान कृष्णले किन देवकीको गर्भबाट पृथ्वीमा जन्म लिनुभएको हो भनेर सोध्नुभयो र भगवान कृष्णका उदार क्रमहरू के के हुन् र भगवानले सामान्य मानवको जस्तो चेष्टा किन गर्नुभएको थियो? भगवानले योग मायाको आश्रय लिएर लिनुभएका विभिन्न अवतारहरू के के हुन् त भनेर सोध्नुभयो। भगवान कृष्णले धरती छोडेपछि धर्मले कसको शरण लिएको छ? हे पुराणविद सुतजी, हजुर विज्ञ हुनुहुन्छ, हाम्रा जिज्ञासुहरू शान्त गरिदिनुहोस्, चार प्रश्नको उत्तर दिनुहोस् अब भनेर भन्नुहुन्छ। शौनकादि ऋषिहरूको प्रश्न सुनेर प्रसन्न हुनुभएका सुत पौराणिकले नरनारायण सरस्वती र गुरु व्यासलाई प्रणाम गर्दै भन्नुभयो, जसले जन्मदा साथ वैराग्य धारण गरी वनतर्फ लागेका आफ्नो छोराको विरहमा व्याकुल भएर बाबु मलाई नछोड भन्दै पछि लाग्नुभयो, त्यस्ता गुरु व्यासलाई प्रणाम गर्दछु। यसरी गुरु गोविन्दको अभिवादन गरेर सुत पौराणिक भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, तपाईँहरूको पहिलो प्रश्नको उत्तर सुन्नुहोस्। हरिको सेवा र भक्ति गर्नु मानवहरूको परम धर्म र परम कल्याणको बाटो हो। यसैबाट तत्त्वज्ञान प्राप्त भई परम वैराग्य प्राप्तिको स्थितिमा पुग्न सकिन्छ। भगवान श्री कृष्णको नाम कीर्तन गर्नु, भगवानको ध्यान गर्नु कलिका अल्पभाग्य भएकाहरूको लागि सारभूत तत्त्व हो। यो नै परोपकारी विषय पनि हो। भगवानले देवकीको गर्भबाट जन्म लिनुको कारण सज्जनहरूको सेवा, दुष्टहरूको नाश गरेर धर्म रक्षा गर्नु हो। भगवानले जगतको सृष्टि, स्थिति र प्रलयका निमित्त विष्णु, ब्रह्मा र शिव नाम धारण गर्नुभयो। मुक्तिको कामना गर्नेहरूले विष्णु भगवानको उपासना गर्दछन्। रजोगुणी र तमोगुणीहरूले ब्रह्मा र पितृ भूतादिलाई भज्दछन्। भगवान गोलोक धाम गएपछि धर्मले कसको शरण लियो त्यो पनि सुन्नुहोस्। धर्मका रक्षक वासुदेव कृष्ण नै हुन्। वासुदेव परो धर्म भनिएको धर्म पनि कृष्णको शरणमा गयो। कुनै परमेश्वरले गुणमय मायाको आश्रय लिएर जगतको सृष्टि गर्नुभएको।
भन्ने सृष्टि भएका सबैका हृदयमा प्रवेश गरेर लीला गर्दै लोकपालको काम पनि गर्नुभएको छ। भगवानका अवतारहरू। सूतजीले शौनकादि ऋषिहरूलाई भन्नुभयो, सृष्टिको आदिमा लोक रचना गर्ने इच्छाले भगवानले महत्त्वादि 16 तत्त्वले बनेको 16 कलायुक्त विराट रूप धारण गर्नुभयो। उनी भगवान योगनिद्रालाई विस्तार गर्दै समुद्र जलमा सुत्नुभयो। त्यसबेला भगवानकै नाभिहरूबाट ब्रह्माको उत्पत्ति भयो। भक्तहरू दिव्य चक्षुको माध्यमबाट विराट भगवानलाई हजार हात हजार शिर कान नाक भएका देख्दछन्। कुनै उनी विराट भगवानले निम्न अनुसारका अवतार लिनु भई अनगिन्ती कार्य गर्नुभयो। पहिलो, सनक सनन्दन र सनातन र सनत कुमारको अवतार लिएर अखण्ड ब्रह्मचर्यको पालन गर्नु भई नारदलाई तत्त्वज्ञानको उपदेश गर्नुभयो। दोस्रोमा वराह अवतार लिएर पृथ्वीको उद्धार गर्नुभयो र नारदको रूपमा वैष्णव सम्बन्धी तन्त्र शास्त्रको उपदेश गर्नुभयो। धर्मको पत्नीको गर्भबाट नरनारायण रूप लिनुभयो र आत्मा शान्तिको तपस्या गर्नुभयो। साथै बद्रीमा बसेर तपस्या गर्नुभयो। कपिलको रूपमा जन्मेर आमा देवहूतिलाई सांख्यशास्त्रको उपदेश गर्नुभयो। अत्रि र अनुसयाका छोरा दत्तात्रेय भन्नुभयो र अलर्क प्रहलाद आदिलाई ब्रह्मज्ञानको उपदेश दिनुभयो। अवतारमा रुचि प्रजापतिकी स्त्री आकुतिको गर्भबाट यज्ञको रूप लिनुभयो। त्यस बेलामा भगवानले यम आदि देवगणका साथमा स्वयम्भू मन्वन्तरको रक्षा गर्नुभयो। अवतार नाभि पत्नी मेरो देवीबाट ऋषभदेव बन्नुभयो र उत्तम मार्गको उपदेश दिनुभयो। अवतारमा राजा पृथु बन्नुभयो। पृथु अवतारमा पृथ्वीको दोहो नगरी औषधि सबै किसिमको खाद्य वस्तु प्राप्त गर्नुभयो। मत्स्य रूप हुनुभयो। त्यस बेला भगवानले वैवस्वत मनुलाई वेदको उपदेश गर्नुभयो। कच्छप अवतारले समुद्र मथन गर्दा मन्दराचललाई पिठुमा राख्नु भई कुर्म पुराणको उपदेश छर्नुभयो। अवतारमा धन्वन्तरी बनेर अमृत घडा देवतालाई दिने र आयुर्वेदको उपदेश गर्ने काम गर्नुभयो। मोहिनी अवतार लिई देवतालाई अमृत पान गराउनुभयो। नरसिंह रूप लिई हिरण्यकश्यपलाई वध गरी प्रहलादको रक्षा गर्नुभयो। वामन रूपले बलिलाई इन्द्र दमन गरी इन्द्रलाई पुनः स्वर्गको राजा बनाउनुभयो। अवतारमा परशुराम बनेर धर्म रक्षाको लागि दुष्ट राजाहरूलाई दमन गर्नुभयो। अवतारमा सत्यवती पुत्र व्यास बनेर वेद पुराण र महाभारतको रचना गर्नुभयो। अवतारमा दशरथ पुत्र राम बनेर रावण वध गर्नुभयो। अवतारमा बलराम बनेर प्रलम्ब आदि दैत्यको वध गर्नुभयो। अवतारमा श्री कृष्ण बनेर कंसको वध गरी पृथ्वीको भार हरण गर्नुभयो। 21औं अवतारमा बुद्ध बनेर दैत्यलाई मोहमा पारेर बौद्ध धर्मको प्रचार गर्नुभयो। अवतार कलिको अन्ततिर कल्कीका रूपमा हुनेछ। यो अवतारबाट अधर्मको नाश र धर्मको स्थापना हुनेछ। 23औंमा अवतारमा भगवानले हयग्रीवको रूप लिई दानव नाश गरी वेदको रक्षा गर्नुभयो। अवतारमा हरिको रूप लिएर ग्रहलाई मारेर राजेन्द्रको उद्धार गर्नुभयो।
हे शौनकादि ऋषिहरू, भगवानका रूपहरू अनन्त छन्। व्यासले आफै रचना गर्नुभएको श्रीमद्भागवत छोरा सुखदेवलाई पढाउनुभयो र सुखदेवले राजा परीक्षितलाई सुनाउनुभयो। भगवान श्रीकृष्ण स्वधाममा गएपछि कलिका प्राणीको उद्धार गर्न भागवत रूपी सूर्यको उदय भएको हो। सुखदेवले परीक्षितले कथा सुनाइरहेको बेलामा म त्यहाँ पुगेँ। मैले सुनेको भागवत मेरो बुद्धि अनुसार तपाईँहरूलाई सुनाउनेछु। व्यासले वेदको विभाजन गरी इतिहास पुराण महाभारतको रचना गर्नुभयो। सुतजीको कुरा सुनेर शौनकले भन्नुभयो, सुखदेव परीक्षितलाई सुनाएको भागवत हामीलाई पनि सुनाइदिनुहोस् न। यो कथा कहिले के प्रसङ्गमा भनिएको हो? व्यासपुत्र सुखदेव सम्भावका हुनुहुन्छ, त्यो कसरी भएको हो? परीक्षित र सुखदेवको संवाद कसरी भएको थियो? सबै कुरा सुनाइदिनुहोस् न। शौनकादि ऋषिहरूको पवित्र जिज्ञासा सुनेर सुतले भन्नुभयो, द्वापरको आरम्भमा विष्णुको अंशबाट सत्यवतीको गर्भबाट व्यासको जन्म भएको थियो। उहाँ गङ्गा किनारामा बसेर भगवानको ध्यान गर्नुहुन्थ्यो। एक दिन व्यासले मानिसहरूलाई श्रद्धाहीन कुबुद्धि भएका अल्पायु देखेर उनीहरूको कल्याणको लागि सोच्नुभयो र वेदलाई ऋक, यजु, साम र अथर्व चार भागमा विभाजन गर्नुभयो। त्यसपछि ऋग्वेद पैललाई, सामवेद जैमिनीलाई, यजुर्वेद वैशम्पायनलाई पढाउनुभयो। त्यस्तै अथर्ववेद सुमन्तुले र इतिहास पुराण मेरा पिता रोमहर्षले अध्ययन गराउनुभयो। यसैगरी वेदमा अधिकार नभएका स्त्री जाति र शूद्रहरूका लागि महाभारतको रचना गर्नुभयो। व्यास मानव कल्याणका लागि चिन्तन गरिरहनुहुन्थ्यो। यसरी नै सधैँ चिन्तन गरिरहने व्यास समक्ष एक दिन ब्रह्मर्षि नारद आइपुग्नुभयो। नारदलाई देखेर खुसी हुँदै व्यासले विधिपूर्वक उहाँको पूजा गर्नुभयो। नारद वेदव्यास संवाद। त्यत्रा विधि ग्रन्थ रचना गरिसक्दा पनि प्रसन्नता नभई नआई खिन्न चित्त लिएका व्यासलाई देखेर नारद ऋषिले भन्नुभयो, नारदले ग्रन्थहरूको रचना गर्नुभयो, राम्रो भयो, तर तपाईँको मन शान्तिको लागि कलिका मनुष्यहरूको उद्धारका लागि भगवानको अगाध भक्ति गर्न र भगवानका गुणानुवादको प्रकाश गर्ने किसिमको ग्रन्थ रचना गर्नुभयो। हरिलीलाको वर्णन नभई चित्त शुद्ध र शान्ति हुँदैन। म पनि अघिल्लो जन्ममा दासी पुत्र थिएँ। हरिकीर्तन गर्दा गर्दै भगवान कृष्ण प्रति मेरो प्रेम बढ्दै गयो। त्यसपछि मात्र म हरिभक्त बनेको हुँ। त्यसकारण तपाईँ पनि हरिकीर्तन गर्नुहोस्। मैले निश्चित बुद्धि र एकाग्रता देखाएको हुँदा त भगवानको प्रिय भक्त बन्ने अवसर पाएँ। तपाईँ पनि भगवानको भक्त बन्न योग्य हुनुहुन्छ। भगवानको भक्ति अनन्त छ। तपाईँ त्यसलाई बुझेर मनन गरी दृढ चित्त बनाई भगवानमा समर्पित हुन लागिरहनुहोस्। दुःखद्वारा पीडितको उद्धार गर्नुहोस्। भागवत कथाको रचना गर्नुहोस्। नारदको जीवनी। नारद ऋषिको जीवनी सुन्न चाहेका व्यासलाई जीवन कथा सुनाउँदै नारदले आफू दासीबाट जन्मिएको र भगवानमा अटल आस्था राख्ने भएकाले हरिभक्ति बन्न सकेको बताउनुभयो। साथै नारदले आफ्नो बाल्यकालको घटना सुनाउँदै भन्नुभयो, म ब्राह्मणको घरमा काम गर्ने दासी आमाको छोरा थिएँ। बाल्यकालमा नै ब्राह्मणमा घरमा सज्जनहरूले चतुर्मास गर्ने हुँदा त्यहाँ आएका साधु सन्तहरूको जुठो पुरा खाने र उनीहरूको माया पाउने सौभाग्य जुरो। त्यसै कारणले म पनि भागवत भक्तिमा चित्त लगाउँथे। एक दिन गाई दुहुन गएकी मेरा एक मात्र आश्रयदाता आमालाई सर्पले डसिदियो र उहाँको मृत्यु भयो। अनाथ म चिन्ताग्रस्त बनेर भागवत प्राप्तिको उद्देश्यले वनतिर हिँडिदिएँ। वन उपवन चार्दै ईश्वर भक्तिमा लागेँ। कालान्तरमा मलाई ब्राह्मणहरूकै आशीर्वादको फलस्वरूप हृदयमा हरिको अनुराग प्राप्त भयो। भगवानको रूप भने देख्न पाइनँ। त्यस बेला आकाशवाणी भयो, म यस जन्ममा भगवानको दर्शन पाउँदैनौ। त्यो सुनेर म झन पुलकित भएँ। त्यतिकैमा म मरे। प्रलयमा भगवानको स्वरूपमा लीन भए। भगवान मुकुन्दको सेवा र ध्यानबाट प्राप्त नहुने वस्तु केही छैन। यस कल्पमा म स्वयम्भू ब्रह्माको छोराको रूपमा जन्मन पुगेँ। अहिले म हरिभक्त बन्न पाएको छु। सनकादिलाई भागवत कथा सुनाउने क्रममा सुतले नारदको भगवानप्रतिको अटल आस्थालाई देखेर प्रशंसा पनि गर्नुभयो। नारदजी जानु भएपछि व्यासले गर्नुभयो भन्ने शौनकादि ऋषिहरूको प्रश्नमा सुतले भन्नुभयो। त्यसपछि व्यास सम्यप्रास नामक पवित्र स्थानमा जानुभयो र आश्रममा खडा गर्नुभयो। त्यहाँ बसेर व्यासले भागवत संहिताको रचना गर्नुभयो र छोरा सुखदेवलाई पढाउनुभयो। आफूले पनि अध्ययन गरिरहनुभयो। ऋषिहरू ज्ञानी भए पनि भागवत भक्ति गर्न छोड्दैनन्। भगवानको कथा र वक्ताको इति वृत्तको प्रसङ्गमा परीक्षितको जन्म, महाभारत, यदु आदि प्रसङ्ग बताउँदछन्। महाभारतको युद्धमा द्रोणपुत्र अश्वत्थामाले द्रौपदीका 5 12 छोरालाई मारिदिए। यसबाट दुखित भएकी द्रौपदीलाई सान्त्वना दिँदै अर्जुनले अश्वत्थामाको टाउको ल्याइदिने वचन दिए। पशु झैँ बाँधेर ल्याएका अश्वत्थामालाई गुरुपुत्र भएका कारणले मार्न सकेनन्। द्रौपदीले पनि गुरुको परिवारमा पीडा आउने काम नगर्ने सुझाव दिइन्। यसैबीच अर्जुनले कृष्णको सङ्केत अनुसार अश्वत्थामाको कपाल मुण्डन नगराई ब्रह्मतेज हरण गरी मृततुल्य बनाइदिए। त्यसपछि द्रौपदी र अर्जुनहरू आफ्ना मरेका छोराहरूको दाह संस्कार गर्नतिर लागे। मृत बालकहरूको संस्कार गर्न कृष्ण, कुन्ती र पञ्चपाण्डव लगायत धेरैजना नदी किनारमा आएर पितृको लागि जलाञ्जली अर्पण गर्नुभयो। भगवानले आफ सबैलाई सान्त्वना दिनुभयो र कौरवले हरण गरेको राज्य युधिष्ठिरलाई फिर्ता गराइदिनुभयो र द्वारका जानुभयो। यसैबीच अश्वत्थामाले उत्तराको गर्भ श्रवण गर्न ब्रह्मास्त्र प्रहार गरे। रुँदै आएकी उत्तराले भगवानसँग आत्मश्रवणको लागि निवेदन गरिन्। भगवानले उनको गर्भको रक्षा गर्न सुदर्शन चक्रको प्रयोग गर्नुभयो। त्यसपछि द्वारका प्रस्थान गर्न लाग्नुभयो। भगवान वासुदेवलाई कुन्तीले स्नेह भावले स्तुति गर्न लागिन्। भगवानले पनि आफ्नो मायाले उनलाई त्राण दिनुभयो। यसैबीच धर्मराज युधिष्ठिरले दुखित हुँदै भगवानको अगाडि महाभारत युद्धमा आफूले र आफ्नो नेतृत्वमा कैयौँ अक्षौहिणी सेना मारेको र धेरै स्त्रीहरूलाई अनाथ बनाएकोमा दुःख व्यक्त गर्नुभयो। युद्धमा भएको मानवीय क्षतिबाट दुखित बन्नुभएका राजा युधिष्ठिर हस्तिनापुरबाट कुरुक्षेत्र जानुभयो र शरशय्यामा रहनुभएका भीष्म पितामहलाई भेट्नुभयो। त्यहाँ उपस्थित युधिष्ठिरका भाइहरू धौम्य आदि ऋषिहरूले पनि भीष्मलाई भेटेर प्रणाम गर्नुभयो। युधिष्ठिरहरूलाई चिन्तित भएको देखेर भीष्म पितामहले कालको कारणले कृष्ण नै साथी भएका पञ्चमा पाण्डवलाई समेत दुखित हुनु परेको भनी युधिष्ठिरको जिज्ञासा अनुसार दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भागवत धर्म अथ काम मोक्ष आदि उपदेश गर्नुभयो। त्यसै बेला उत्तरायणमा सुरु भयो। भीष्म पितामहले भगवान श्रीकृष्णलाई सम्झेर सधैँ कृष्णमा मन लागिरहोस् भन्ने कामना गरी शरशय्यामा नै प्राण त्याग गरी मुक्त हुनुभयो। युधिष्ठिरले अन्तिम संस्कार गर्नुभयो। भीष्मले शरीर छोड्दा पुष्पवृष्टि भयो। त्यसपछि युधिष्ठिर हस्तिनापुर जानुभयो र आफ्नो पितृ पितामहले गरेको राजकीय कर्म गर्न थाल्नुभयो। श्रीकृष्णको द्वारका गमन कसरी युधिष्ठिरले राज्य गर्नुभयो भन्ने शौनकादिको प्रश्नमा सूत भन्नुहुन्छ, अज्ञात शत्रु युधिष्ठिरले राज्यमा कुनै प्रजालाई पनि कुनै किसिमको पीडा हुँदैन थियो। नियमित वर्षा हुन्थ्यो। यो रोग व्याधि दुःख दर्द केही हुँदैन थियो। राज्य व्यवस्था राम्रोसँग चल्न थालेपछि भगवान द्रौपदी, कुन्ती, गान्धारी, धृतराष्ट्र, भीमसेन, अर्जुन आदिलाई सम्झाइ बुझाइ गरी द्वारका प्रस्थान गर्न लाग्नुभयो। हस्तिनापुरवासी सबैले दुःख माने, तर पनि कृष्णले प्रस्थान गर्न लाग्नु भएपछि विरह विह्वल भएका पाण्डवहरूले भाव विह्वल भएर विवाह भएर विदाई गरे। कसैले मृदङ्ग र कसैले घण्टा बजाए। यात्रामा अमङ्गल नहोस् भनेर कोही पनि रोएनन्। त्यस बीचमा कसैले भने, प्रभु मथुरामा जन्मिनुभयो, विष्णुपाल भौमासुर आदिलाई मारेर ल्याएका हजारौँ पत्नीहरूसँगबाट अभिनन्दित हुनुभयो र लीला सकेर फर्कन लाग्नुभयो। यतिकैमा भगवान पनि पाण्डवहरूसँग बिदा भएपछि कुरु, जङ्गल, पञ्चाल आदि देशहरूलाई पार गर्दै द्वारका पुग्नुभयो। श्रीकृष्णको द्वारकाको प्रवेश। भगवान अनाथ देश पुगेपछि नरवासीहरूलाई संरक्षण गर्ने सङ्केतका रूपमा विरह व्यथा शान्त गर्न शङ्ख बजाउनुभयो। उहाँले आमाहरूलाई ढोग्नुभयो भने र आमाहरूले पनि उहाँलाई काखमा बसाल्नुभयो। प्रेमले गर्दा आमाका स्तनहरूबाट दुधधारा बग्न थाले। धेरै समयको अन्तरालमा पति बिछोड भोग्नु परेका 16,000 रानीहरूसँग छुट्टा छुट्टै महलमा बस्नुभयो। भगवानको पुनरागमनले सारा प्रजाहरू प्रसन्न भए, पुष्पवृष्टि भयो। भगवान पनि भोगका सबै सामग्रीयुक्त आफ्नो भवनमा प्रवेश गर्नुभयो। अन्तर्यामी ईश्वरलाई नजिकै पाउँदा परिवारजन र जनताको सोचमा सकारात्मकता सञ्चार भयो। परीक्षितको जन्म, युधिष्ठिरले अश्वमेध र यज्ञ गर्नु, श्रीकृष्ण यज्ञ सकेर द्वारका फर्कनु, उत्तराको गर्भ अश्वत्थामाको ब्रह्मास्त्रको तेज जल्नु परे पनि भगवानको ब्रह्मास्त्रको सुरक्षित हुनुभएका पाण्डव बालक परीक्षितले गर्भमा नै भगवानको दर्शन र स्तुति गर्नुभयो। परीक्षित माता उत्तराको गर्भबाट बाहिर आउनुभयो। त्यसपछि भगवान हरि अन्तर्ध्यान हुनुभयो।
युधिष्ठिरले बालकको जातकर्म संस्कार गर्नुभयो र बालकको नाम विष्णुरात परीक्षित राख्नुभयो। बालक क्रमश बढ्न थाले। राजा युधिष्ठिरले बालकका सम्बन्धमा सोद्धा ब्राह्मणहरूले भने, यी बालक सद्गुण सम्पन्न पराक्रमी कलियुगलाई दमन गर्ने हुनेछन्। यिनले तक्षक नागबाट डसेर मर्नु पनि जाने, पछि गङ्गा किनारमा भागवत श्रवण गरेर शरीर त्याग गर्नेछन्। यसैबीच युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने इच्छा गरेर श्रीकृष्णलाई बोलाउनुभयो। भगवान पनि महिना दिन बस्ने गरेर आउनुभयो र राजा मरुत र ब्राह्मणहरूले लुकाएको सुन सम्पत्ति ल्याएर युधिष्ठिरको अश्वमेध यज्ञ सम्पन्न गराउनुभयो। त्यसपछि भगवान अर्जुनलाई लिएर घर फर्कनुभयो। विदुरको तीर्थयात्रा धृतराष्ट्र तपस्या गर्न जानु। सुत भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, तीर्थयात्रा गर्न जानुभएका विदुर मैत्रेय ऋषिबाट आत्मज्ञान प्राप्त गरी कृष्ण भक्त बनेर हस्तिनापुरमा आउनुभएको थियो। आफ्ना बन्धु विदुरलाई देखेर पाण्डव धृतराष्ट्रहरूले स्वागत गर्नुभयो। युधिष्ठिरले विदुरले कहाँ कहाँको यात्रा गर्नुभयो, यस यदुवंशीहरू कुशल त छन् भनेर सोध्नुभयो। त्यसबेला कालको गतिले आक्रान्त पारेका धृतराष्ट्रलाई विदुरले पाण्डवहरूले दिएको पिण्ड छुटाइदिएको भाग खाएर बस्नु उचित हुँदैन, हरिलाई सम्झेर वनमा गई तपस्या गर्नुहोस् भन्ने सुझाव दिनुभयो। त्यसपछि धृतराष्ट्र पनि गान्धारीलाई लिएर वनतिर लाग्नुभयो। त्यसै बेला वृद्ध धृतराष्ट्रलाई नदेखेर शोक गर्न लागेका युधिष्ठिरलाई नारद आएर भन्नुभयो, यो सबै कालके चक्र हो। धृतराष्ट्र, गान्धारी र विदुर हिमालयमा बसेर तपस्या गर्दैछन्। आजका 5 दिनमा धृतराष्ट्रले प्राण छोड्नेछन्। गान्धारी अग्नि प्रवेश गरेर सती जानेछिन्। विदुर तीर्थयात्रामै जानेछन्। यति खबर र आश्वासन दिएर नारद फर्कनुभयो। नारदले सम्झाएपछि युधिष्ठिरले पनि शोक गर्न छोड्नुभयो। युधिष्ठिरका तर्कन र अर्जुनले प्रश्न। भगवान श्री कृष्णलाई भेट्न अर्जुन द्वारका गएको 7 महिनासम्म पनि नफर्केपछि युधिष्ठिरका मनमा अपशकुनका लक्षणहरू देखा परे। युधिष्ठिरलाई अङ्ग अङ्ग फरफराउने, गाईका बाछाले दुध नखाने, सुन्न नपर्ने, कुरा सुन्नुपर्ने जस्ता सङ्केतहरू अनुभव भयो। भाइ भीमसेनलाई बोलाएर नारदले कली काल लागेपछि हुने सङ्केतका लक्षण बताएको कुरा सुनाउनुभयो। कृष्णले आफ्नो खेलभूमि छोडेको कारणले यस्तो भएको हो कि भन्ने शङ्का गर्नुभयो। यसैबीच अर्जुन आइपुगे। अर्जुनलाई खिन्न मन भएका दुखित देखेर खिन्नताको कारण सोध्दै युधिष्ठिरले भन्नुभयो, तिमी किन दीन देखिन्छौ? हाम्रा प्राण प्यारा कृष्णलाई साँच्चै सञ्चेत छ। कृष्णबाट कृत्य भएका तिमी किन खिन्न देखिन्छौ? पाण्डव स्वर्गारोहण। कृष्णको वियोगले व्याकुल बनेका अर्जुनले भगवानसँगको बिछोडले आफू ठगिएको वृत्तान्त सुनाए। भगवान साथमा हुँदा ठुला ठुला पुरुषार्थ गर्न सकेको र अहिले साना साना कुराले पनि आफू पीडित, तिरस्कृत र अपहेलित हुनु परेको विवरण सुनाए। द्रौपदीलाई मत्स्य भेदन गरेर ल्याउन सकेको, भीष्मलाई परास्त गर्न सकेको, शिवबाट पाशुपतास्त्र प्राप्त गरेको आदि घटना गर्न नसके पनि अहिले कृष्णको अभावमा निस्तेज हुनु परेको र गोठालाहरूबाट परास्त हुनु परेको, कृष्णका पत्नीहरूलाई सुरक्षा दिन नसकेको आदि वेदना सुनाउनु भयो र कृष्ण गोकुल जानुभयो। त्यसपछि युधिष्ठिर आदि पञ्च पाण्डवले सत्य र शाश्वत वस्तु भागवत भक्ति मात्र रहेछ भन्ने अनुभव गरेर कुनै बेला ठुला ठुला कर्म गर्न सके पनि ती सबै क्षणिक रहेछन् भन्ने ठान्नुभयो। त्यसपछि युधिष्ठिर राज भार नाति परीक्षितलाई सुम्पेर भाइहरूका साथ स्वर्ग जानुभयो। माता कुन्तीले पनि देहत्याग गर्नुभयो। महात्मा विदुर पनि शरीर छोडेर आफ्नो लोकतिर लागे। द्रौपदी पनि कति पतिहरूबाट बाटोमा छुटिनु परेमा प्राण छोडी भगवानमा लीन हुनुभयो। पाण्डवहरूको महानिर्वाणको यो प्रसङ्ग सुन्ने सुनाउनेहरूले पनि भावगत गति प्राप्त गर्दछन्।